श्रीस्वस्थानी व्रत कथा 17औं अध्यायमा रहेको अत्यन्तै मार्मिक स्वस्थानीको व्रत कथा लिएर उपस्थित भएको छु। यहाँहरू मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट हामीलाई हरेक दिन यसै समयमा सुन्दै आउनुभएको छ। आज हामीले अत्यन्तै मार्मिक वृन्दाको पतिव्रता धर्मलाई नष्ट गर्नुभएको अत्यन्तै मार्मिक कथा श्रवण गर्नेछौँ। सबैले हातमा जौ तिल फुल लिनुहोला। व्रत गर्न सके पनि व्रत गर्न नसके पनि हरेक दिन एक एक अध्यायको कथा मात्र श्रवण गर्नाले पनि हामीलाई स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा हामीलाई वर्षा हुने भएका कारणले गर्दाखेरि यहाँहरू सबैले प्रेम भावका साथमा यो कथालाई श्रवण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानस सरोवरमा अनेक हंसका साथ जलक्रीडा गरिरहनु भएको त्यसै अवसरमा भगवान विष्णुलाई ठुलो वेगले आउन लागेको देखि राजहंस रूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो वेगले महा कहाँ के काम परेर आउनुभयो? हजुरलाई के कष्ट आइलाग्यो भन्नुहोस्। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओह्रली दण्डवत प्रणाम गरेर भन्न लाग्नुभयो, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाशमा पुगेछ। पार्वतीले मलाई छल्न जालन्धर आएको भन्ने थाहा पाई त्यहीँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो अनि म गएर सारा विस्तार बुझी यहाँ आएको छु। अब म गएर त्यसको स्त्री वृन्दाको पतिव्रता धर्मनाश गरेर आउनेछु। यदि भगवान विष्णुको वचन सुनि महादेवले राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुभयो, विष्णु, त्यसो हो भने अब म कैलाश जान्छु। हजुर वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नष्ट पारेर आउनुहोस्। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमोठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो अनि महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत प्रणाम गरी हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गर्नुभयो। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छोड्दिनँ। विष्णु वृन्दाको सत्य डगाउन गए जानुभएको छ। उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुरमा पुग्नुभयो। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन् अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कतिकै सुन्दरी रहेछन् भन्नुहोस्। यति सुनि जालन्धर रूप विष्णु भगवान भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले मेरा स्वामी होइनन् विष्णु, मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी। अब मैले केही जोक्ति गर्नु पर्यो भनी हावभाव कटाक्षले विष्णुलाई वशमा पारेर हे स्वामी, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति भनी को सुनेर जे भने पनि मान्नेछु भन्ने बाचा गरेपछि उनले भनिन्, विशेष गरी केही कुरा होइन, केवल म नआउन्जेलसम्म यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा तुनी आफू अर्कै घरमा गएर बसिरहन्। अहिले आउलिन् भने आउँदिनन् भन्दै प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिसकेँ, उता महादेव के भन्नुहोला भन्ने चिन्ता अलग्गै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क गरे पनि केही गर्न समर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि फर्केर आउनु भएन भनी ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न जानुभएको विष्णुलाई उसैले छली कोठामा थुनिराखेकी रहेछ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षु उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षाम देही भनी वृन्दाले थुनिराखेका विष्णुलाई मागेर ल्याऊ। यति श्री शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरका घर पुगे। भिक्षाम देही भनी वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो जोगी आएको देखि, अलौकिक जोगी मैले आजसम्म देखेको थिइनँ, मेरो घरमा माग्न पनि कहिले आएका थिएनन्, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्ने इच्छा छ, इच्छाले आयो भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु। यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनिराखेको लाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमा विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो तर्क गरी कोठामा थुनिराखेको जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। फेरि विष्णुलाई साथमा लिएर योगी बाहिर निस्कि अन्तर्ध्यान भई कैलाशमा पुगेर शिवजीलाई सारा कुरा सुनाए। उता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले छल गरी यतिका दिनसम्म थुनेर राखी महादेवले के भन्नुहोला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाशमा पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड चढेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहेको रहेछन्। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर आयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरे एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, हजुर वृन्दाको सत्य डगाउन जानुभएको यतिका दिनसम्म कहाँ के गरिरहनुभयो? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्नुभयो कि सक्नु भएन? महादेवको यस्तो वचन सुनि विष्णु भन्नुहुन्छ, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की आउले भनेर बस्दा बस्दा कयौँ दिन बिते। बाचा हारेको म प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीले साथ लगाई छाडिदिएर हजुरको दर्शन गर्न हाजिर भए। विष्णुको यस्ता वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरू गएर पापिष्ठ जालन्धरलाई मारेर आऊ। यति शिवजीको वचन सुनि देवताहरू अवश्य पनि तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी भन्नुभयो, हे मुनि, तिमी गएर जालन्धरलाई युद्ध लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयार गर भनेर आऊ। शिवजीको आज्ञा सुन्न साथ नारदजीले तत्काल जालन्धरको घर गएर, हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घरमा गयो तब वृन्दाले स्वामी आएका देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेव वेश धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले देखेँ तीभन्दा सुन्दर स्त्री तिनै लोकमा हुन असम्भव छ। अत तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिनँ र घर फर्केर आएँ। ती आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ त्यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ। ती स्त्रीको वचन सुनि जालन्धर रिसाए, हे प्रिय, त्यसो भए म पार्वतीलाई नछली छाड्दिनँ, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकै साथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेको? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले भने, फेरि जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जालन्धर, तिमी जान लागेको मैले जानिसकेँ। पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्नो फौज र शस्त्रादि सङ्ग्रामको तयार गर। यति नारद मुनिको कुरा सुनि त्यसो भए घरै फर्किन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब सङ्ग्राममा जान्छु, तिमी घरमा सम्भार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाइँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाऊ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ झैँ गर्जँदै गर्जँदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेकानेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफू प्रहार गरेका शस्त्रास्त्रले शत्रुको केही पनि हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानि आफ्नो शस्त्रास्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। यति हुँदा पनि देवताहरूले शस्त्रास्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो भनी विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरको स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। न त तिमी अझ हजुर आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गरेर आउनुहोस्। म गएर त्यस पापिष्टलाई मार्दछु। यति श्री शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट विदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? यति सुनेर भेषधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, महादेवसित युद्धमा थकाई मारौँ र विश्राम गर्न आएको छु, भोक लागिरहेको छ, केही खानेकुरा ल्याऊ। यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्खचक्र गदा पद्म धारण गरी दर्शन दिनुभयो। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाए कि तिमीलाई के को चिन्ता, तिमी पत्याउनौ भने एकछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी व्रतकथायां वृन्दापति व्रता धर्म हरणं नामहं हरे नमः। श्री स्वस्थानी आमाको सबैजनाले हातमा जौतिल फुल लिनुहोला। अब हामी मन्त्र पुष्पाञ्जली गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः।
अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशीषजाड्यावहम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी आमाको आजको आनन्दको सत्य सनातन धर्मको समादरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हामीले हरेक दिन एक एक अध्याय स्वस्थानीको व्रत कथा श्रवण गराउँदै आएका छौँ। यहाँहरूलाई स्वस्थानी आमाको आशीर्वाद र कृपा सबैलाई वर्षा होस्, यही भगवतीसँग आशीर्वाद र कृपा माग्दै पक्कै पनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, फलो गर्नुहोला भन्दै भोलि यसै समयमा अर्को अध्यायको कथा लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। जय स्वस्थानी आमा।